आज रातभरि म निदाउन सकेको छैन। कारण हो के थाहा छ? म जनावरसँग सुतिरहेको रहेछु कि यो जनावरले मेरो खुन चुसेर मलाई सुत्नै दिएको रहन्छ। आज राति बल्ल थाहा भयो। 175 दिन काटिरहँदाखेरि मैले यो जनावरले खुन चुसेको थाहा पाएको थिएन। यत्रो दिनसम्म मेरो बिस्तारामा जनावर आइरहेको थिएन, तर कताबाट यस्तो जनावर एकैचोटि चार पाँचवटा आएर मेरो खुन चुसिरहेको रहेछ कि। तपाईँहरूको बेडमा बिस्तारामा कत्तिको छ यो जनावर? यो जनावरले त लास्टै के राति जब चिलाउँछ, यसले टोकेपछि चिलाउँछ नि, त्यो चिलाइसकेपछि निद्रै खराब हुन्छ कि। आज मेरो निद्रा त्यस्तै गरी खराब गरिदिएको यो जनावरले यार। तपाईँहरूको बिस्तारामा पनि छ भने ख्याल गर्नु होला। भोलि मैले यसलाई आगो लाएर पोल्ने हो कि, यसलाई आगो लाएर पोल्छु मैले भोलि यसलाई। नमस्कार साथीहरू, अनि welcome to my new mini भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज मेरो कतारमा 175 दिन भएको छ। 175 दिनको दिन आज म बिहानै उठेको छु, तर रातभरि सुत्न पाएको छैन। रातभरि सुत्न नपाएको पनि कारण छ, त्यो पनि म तपाईँहरूलाई अन्तिममा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। आज मलाई रातभरि यो जनावरले खुन खाएर सिद्ध्याएको कारणले गर्दाखेरि आज रातभरि म राम्रोसँग निदाउन पनि पाएको छैन। आज रातभरि मलाई यो जनावरले यति टोको, यति टोको। आज मैले यो बिस्तारा जति सबै निकालेर घाममा लान्छु। अस्ति धोएको थिएँ, अस्ति धोएर मात्रै भएन, यहाँ यो जनावरले त सत्यनाशै पार्दो रहेछ। यति रहेछ, यति रहेछ, कहाँबाट आयो थाहा भएन। हिजो अस्तिसम्म त मैले यो आएको थाहै पाएको थिएन भने आज गएको राति चाहिँ मलाई यसले बवाल नै टोको कि यति टोको। चार पाँचवटा त मैले हातैले मिचेर मारिदिएँ। यस्तो नराम्रो गनाउँछ कि यो फिस्स फिस्स मारिसकेपछि यति नराम्रो गनाउँछ। जब म उठेँ, उठिसकेपछि त्यो बिस्ताराहरू लिएर आएर बाहिर घाममा राखिदिएँ। घाममा राखिसकेपछि अनि फ्रेस हुनतिर जानु पऱ्यो। आज बिहान चाहिँ फ्रेस भएर अनि बिहान फ्रेस भइसकेपछि ड्युटी जानुपर्ने छ। ड्युटी चाहिँ 7 बजे जानुपर्ने थियो। फ्रेस सेरेस भइसकेपछि म आफ्नो ड्युटी जाने तयारी गर्दैछु। आज बिहान अलिकति ढिलो उठेको कारणले गर्दाखेरि म नुहाइधुवाइ गर्न पनि भ्याएन र मुख मात्र ब्रुस मात्र गरेर ड्युटी हिँड्ने तयारी गरिरहेको छु। कपडा सपडा फेरेर टक्क अब ड्युटी त जानु पऱ्यो। ड्युटी नगइकन त फेरि बिहान साँझ साँझ के खाने यताउति सबै चिज बन्दोबस्त त गर्नु पऱ्यो होइन। ड्युटी नगएर त पुग्दै पुग्दैन। भोलि चाहिँ छुट्टी छ, शुक्रबारको छुट्टी चाहिँ हुने नै भयो। त्यसले गर्दाखेरि आज बिहिबारको ड्युटी गर्नको लागि चाहिँ म बिहान तयारी हुँदैछु। अनि मेरोसँग अलिकति नयाँ माल आएको थियो, त्यो माल पनि डिब्बामा हालेर म चाहिँ ड्युटी जाने तयारीमा छु। र बिहान सधैँ मैले हल्का मनतातो पानी खाने गरेको छु। त्यो मनतातो पानी 2 गिलास मनतातो पानी रन्काइसकेपछि अनि म टिफिन बोकेर ड्युटी हिँड्ने तयारी अन्तिमसम्ममा पुगेको छु। टिफिनमा चाहिँ तरकारी चाहिँ हिजो बनाएको सिमी र आलुको भुजिया लिएर म चाहिँ हिँडिसकेको छु ड्युटी। ड्युटी त बल्ल 7 बज्यो। 7 बजे चाहिँ अब गएर म सिधै पहिला 7 बजे अफिसमा पञ्च हान्नुपर्ने हुनाले गर्दाखेरि म सिधै पहिला अफिसमा जान्छु, पञ्च हान्छु। पञ्च पनि मेरो पहिलोपल्ट लिँदैन, फेल भन्छ। अनि दोस्रोपल्ट पनि लिँदैन, फेल भन्छ। हातमा हेर्छु, हातमा चाहिँ हिजो रातभरि खटमल मारेको भएर होला रगतै रगत भएको जस्तो थियो, तर त्यस्तो चाहिँ छैन। लास्टमा चाहिँ पञ्च पनि लियो। पञ्च हानिसकेपछि म चाहिँ अनि बाहिर आफ्नो गाडीतिर जान्छु। गाडीको अवस्था के छ, कस्तो छ, हिजो बेलुका आएर बन्द गरेर छोडेको, पुछपाछ पनि गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ लास्टै घाम चर्किसकेको छ। 7 बजेदेखि नै यति चर्को घामले ओहो, बाहिर नाङ्गो आँखाले त हेर्न पनि सकिन्न क्या, त्यति घाम चर्किरहेको थियो। बिहानै सेता घामले पसिनै पसिना बनाउँछ। जब एकछिन गाडी पुछ्ने, गाडी धुने, गाडीको ओइल फिल्टर हेर्ने, ओइल हेर्ने, पानी हेर्ने गर्दा जो पसिनै पसिना बनाइसकेको हुन्छ। अनि त्यो पसिना पसिना भयो भए पनि आफ्नो काम त पुरा गर्नु पऱ्यो। डेली गर्ने काम रुटिन हो नि त त्यो। आफ्नो बसन्तीलाई जसरी हेरिन्छ त्यसै गरी त्यो बसन्तीलाई पनि दिनदिनै ख्याल गर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ लास्टसम्म अब ड्युटी हिँड्न आँटेको बेलासम्मको मात्रै रहनेछ। भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। अर्को भिडियोमा भेटौँला। Bye bye, see you guys, take care. टन्न पानी पिउनु होला, गर्मी छ, टन्न पानी पिउनु होला। स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला। Bye bye.